नमस्ते नमस्ते सबैजना नमस्ते। म पनि आज एउटा सानो भिडियोको साथमा उपस्थित भइसकेको छु। हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जापान भनेपछि मरिहत्ते गर्ने अहिले यो लहर चलिरहेको छ हैन। तपाईले व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाई जापानको लागि मरिहत्ते नगरिदिनु होला, किनभने तपाईले 12-15 लाख रुपियाँ खर्च गरेर जापान आउनुभयो भने पनि कमाउने भनेको 30-35 हजार 40 हजार मात्रै हो। जबसम्म तपाईले काम सिक्नुहुन्न, एउटा डिपार्टमेन्ट सम्हाल्न सक्नुहुन्न, तबसम्म तपाईले कमाउने भनेको 3 मान, 4 मान, 5 मान, 6 मान भन्दा बेसी तपाईलाई कसैले पनि दिँदैन। यदि राम्रै काम जान्नुभएको छ, डिपार्टमेन्ट सम्हाल्न सक्नुहुन्छ भने तपाईलाई 9-10 मान, 10-11 मान अहिलेको स्थितिमा दिन्छ जसले पनि हैन। यदि काम जान्नुभएको छ भने है, यदि तपाईँले राम्रै काम जान्नुभएको छ, राम्रै गर्नुहुन्छ, काठोमाठो हुनुहुन्छ भने तपाईँलाई 12-13 मान दिन सक्छन्। यद्यपि तपाईँ काम जान्नुभएको छैन, होटल लाइनमा तपाईँको इन्ट्री नै जापानमा हो, होटल लाइन हो भने तपाईँले कदापि पनि जापानमा तपाईँले हाम नफाल्नुहोस्। तपाईँलाई जापानमा भविष्य छैन। अहिलेको अवस्थामा जापान भनेर सबैले यति मर्यादै गरेको छ कि आफ्नो चल्दा चल्दैको व्यापार व्यवसाय बेचेर जापानमा हाम फाल्नु भएको छ। कतिपय दाजुभाइ तथा दिदीबहिनीहरूले भन्नुहुन्छ यहाँ आइसकेपछि कि मेरो त उहीँ यस्तो थियो, जापान जापान भनेर अरू अरूको लैलैमा लाएर आइयो, जापान कस्तो रहेछ भनेपछि आएर अहिले मात्रै बुझ्दैछु भन्नुहुन्छ। यो कुरा तपाईँले उहीँ पहिल्यै सोचेको र बुझिदिएको हुने हो भने तपाईँहरू जस्तो मान्छेहरूले सायद जापानमा दुःख पाउनुहुन्थेन होला होइन। तपाईँको त्यो दिमागमा पहिला घुसेन, अब जापान आइसकेपछि दुःख पाइसकेपछि तपाईँको दिमागमा त्यो घुसेर के गर्नु है। त्यही भएर जति सक्नुहुन्छ तपाईँहरूले यदि जापान आउनु नै छ भने काम सिक्नुहोस्, मेहनत गर्नुहोस्, राम्रो पोस्टमा काम सम्हाल्ने तरिकाले आउनुहोस्, जुगाड भइरहन्छ। यदि तपाईँले काम पनि जान्नुभएको छैन, सिप काम पनि छैन, सिप पनि छैन, होटल लाइनको क पनि थाहा छैन भने तपाईँले जापानमा एकदम गाह्रो छ होइन। त्यही भएर सकभर तपाईँले अरूको लैलैमा लाएर जापान हाम नफाल्नुहोस्। जापान भनेको हामीले सोचे जस्तो छैन अहिले, एकदम गाह्रो छ, सङ्घर्ष धेरै गर्नुपर्छ। यदि तपाईँले चाहिँ राम्रै व्यापार व्यवसाय गरेर इन्कम राम्रै गर्नुभएको छ नेपालमा भने तपाईँलाई जापानमा धाइराख्नुपर्ने आवश्यक देख्दिनँ मैले। किनभने यहाँ जति तपाईँले वहीँ कमाउनु भएको छ भने किन दुःख पाउनु बेकारमा। 16, 17, 18 घन्टा काम गर्न, यो दुःख दुनियाँदारी टन्ट, ए साहुहरूको टर्चर, दुनियाँदारी गर्नभन्दा तपाईँले वहीँ राम्रै गर्नुभएको थियो भने तपाईँलाई वहीँ नै ठिक छ। यदि होइन ठिकै छ म जापानै जान्छु भन्नुहुन्छ भने तपाईँ राम्रो काम सिकेर आउनुहोस्। काम सिक्नुभएको छ भने तपाईँलाई केही न केही राहत मिल्छ। यदि काम सिक्नुभएको छैन भने तपाईँलाई चाहिँ एकदम गाह्रो हुनेछ जापानमा भनेर देखेर सोचे जस्तो जापान छैन होइन। त्यही भएर सकभर काम सिकेर आउनुहोस्, होइन भने जापान नआउनुहोस्। दुःख धेरै छ, दुःख गर्नुपर्छ। यहाँ त तपाईँलाई चाहिँ ल्याउँछन् 12-15 लाख रुपियाँ खान्छन्, 12-15 लाख रुपियाँ खान्छन्, ल्याउँछन्, तपाईँलाई बिच बाटोमा छोडिदिन्छन्, साहुहरूलाई मतलब छैन होइन। केही भन्ने हो भने ए तपाईँ जापान आउनुभयो त्यही नै ठुलो कुरा हो, तपाईँलाई जापान ल्याइदिएँ त्यही नै ठुलो कुरा हो, के पैसा कुरा गर्नुहुन्छ भन्छन्। त्यो ऋण कसरी खोजेर आएको छ, कति ऋण छ, कसरी तिर्ने भन्ने मानसिक टर्चर त तपाईँसँग छ नि, साहुसँग त हुँदैन। उसले त एक मुष्ट 15 लाख लियो, 12 लाख लियो, ऊ त खुसी छ, उसको जीवनमा त ऊ त धेरै खुसी छ, ऊ त मैम भनेर हिँडिसकेको छ भने त्यस्ता तपाईँहरू जस्ता मान्छे त उसले चाहिँ कति लिएको छ, कति लिएको छ, तपाईँ मात्र एउटा त होइन होला। 12-15 लाख रुपियाँ खाने मान्छे ल्याउने, बिच बाटोमै छोडिदिने, कहाँ बस्ने, कहाँ जाने, के खाने, के लाउने, काम कहाँ गर्ने टुङ्गै छैन। तपाईँ आउनुहुन्छ 2-4 महिना तपाईँलाई त्यत्तिकै बित्छ। नयाँ नयाँ नेपालबाट आउँदै हुनुहुन्छ भने धेरै होसियार भएर आउनुहोला, बुझेर मात्रै आउनुहोला। जापानमा धेरै गाह्रो छ है। 17-18 घन्टा काम गरे पनि तपाईँले पाउने भनेको 5-6 मान, धेरै पाए 10 मान, त्यहाँभन्दा बेसी तपाईँले जापानमा पाउन सक्नुहुन्न। त्यही माथि पनि होकेन तिर्नु पर्यो, खाना खर्च, बिजुली, ग्यास, पानी गर्दाखेरि तपाईँको बच्ने भनेको उही 30-35 हजार मात्रै हो। 30-35 हजार तपाईँले के गर्नुहुन्छ? केही हुँदैन। 12-15 लाख रुपियाँ ऋण खोजेर आउनुभयो, तपाईँ 30-35 हजार महिना बचाएर तपाईँले न त ऋण तिर्न सक्नुहुन्छ, न ब्याज तिर्न सक्नुहुन्छ, केही गर्न सक्नुहुन्न तपाईँले। त्यही भएर 12-15 लाख तिरेर आउँदै हुनुहुन्छ भने एकदम होसियार हुनुहोस्, एकदम होसियार हुन जरुरी छ। जापान भने जस्तो छैन अहिले होइन। त्यही भएर एकदम होसियारपूर्वक जापानमा आउनुहोला। 12 लाखे साहुहरू, 12 लाखे 15 लाखे साहुहरूले त तपाईँ जस्ता 12-15 जना ल्याइसकेका हुन्छ। उसले एउटा रेस्टुरेन्टबाट 3टा रेस्टुरेन्ट बनाउँछ। तपाईँलाई के तपाईँलाई के बाटोमा बस्ने, एकैको छेउमा सुत्ने, काम छैन, के खाने, के लाउने, के गर्ने, कहाँ जाने, कसकोमा जाने, कसलाई गुहार्ने, समस्या भनेको तपाईँलाई पर्छ। त्यही भएर जापानमा ए मेरो त जापानमा आफन्ती मात्रै छन्, आफन्तीहरू धेरै छन्, ए म जान पाए हुन्छ, जापान भयो गएँ टेकेँ भने म सेटल बन्छु भन्नुहुन्छ भने त्यो तपाईँको भ्रम हुनेछ, भ्रम। त्यहाँ जतिकै ठुलो भ्रम तपाईँको अरू केही पनि हुन्थेन। तपाईँलाई जापानमा आफन्तीले कसैले गर्दैन, गर्दै गर्दैन त। तपाईँ जापानमा आउनु भने ए उसले कमाउँछ, ठुलो मान्छे बन्छ, कमाउँछ, हामी यस्तै हुन्छ भनेर त्यो तपाईँको आफन्तीले त्यो तपाईँलाई एक छाक भात खान दिएछ भने पनि ल म यहीँ छु ल, कसैले गर्दैन। जापानमा जस्तो नेपालीहरू र जापानमा जस्तो स्वार्थी आफन्तहरू सायद अन्त कोही हुँदैन, हुँदैन नै। म पनि योभन्दा पहिला कतारतिर गएको थिएँ होइन, त्योभन्दा पहिला इन्डियातिर थिएँ। अब इन्डिया कतारतिर हुँदाखेरि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देखियो भने पनि खुसी लाग्थ्यो, खुसी भित्रैदेखि गदगद हुन्थ्यो, खुसी लाग्थ्यो, बोल्न पाए हुन्थ्यो, गफ गर्न पाए हुन्थ्यो, कहाँ हो के हो कसो हो सब हुन्थ्यो। यहाँ तपाईँको जापानमा के हुन्छ भने कसैलाई नेपालीलाई कोही भेटेर बोल्नुभयो, बोलाउनु भयो, सोध्नुभयो भने पनि एक त तपाईँसँग उसले म नेपाली होइन भनेर ढाँट दिन्छ, म नेपाली नै होइन भन्छ होइन। यदि नेपाली हो भनेर नेपालीमा बोलिहाल्यो भने पनि तपाईँलाई ठिक्क पार्छ, मुखुन्जरी त ठिक्क पार्छ, तर व्यवहारमा त्यो देखाउँदैन। यो मेरो भोगाइ है, आफन्तीबाट मैले भोगेको भोगाइ तपाईँहरूसँग सेयर गर्न गइरहेको छु।
जापानमा आफन्तीले गर्ने भनेको केही होइन, केही गर्दैन, उल्टो हाँस्छन्, गिजाउँछन्, खिल्ली उडाउँछन्। ए फलाना त यस्तो, ढिङ्कानो यस्तो उस्तो, दुनियाँदारी भन्छन्, हिँड्छन्। तर ऊ गाँठे यार हाम्रो मान्छे हो, यसलाई पनि काम लगाइदिनुपर्छ, यसलाई पनि केही सहारा दिनुपर्छ भन्ने उनीहरूको मनमा, उनीहरूको मस्तिष्कमा हुँदैन। ओहो यो पनि जापान आयो, यिनी कमाउँछ, अब हामीभन्दा ठुलो मान्छे बन्छ कि, हामीभन्दा धेरै कमाउँछ कि भन्ने उनीहरूको मानसिकता हुन्छ आफन्तीको, तपाईँको आफन्तीको। त्यसले तपाईँलाई गर्ने हेल्प गर्ला, सहयोग गर्ला भन्ने त तपाईँले एक रति पनि नसोच्नु होला, त्यो गर्दैनन्। जो आफै बलियो भएर आउनुभयो भने राम्रो हुन्छ, ठिक हुन्छ, सजिलो हुन्छ। यदि तपाईँ आफै बलियो हुनुहुन्न भने जापानमा मरिहत्ते नगरिदिनु होला, हाम नफालिदिनु होला। जे जस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनु होला। राम्रो लागे सेयर, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो जीवनलाई बिजी राख्नुहोस्।